नमस्ते सबैजनालाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरिनेछौँ र आज केही बेस्ट वाचलिस्टहरू लिएर आएको छु। एकदमै रिस्क कम रिवार्ड राम्रो त्यो स्टकहरूको बारेमा आज हामी कुरा गर्नेछौँ। बेस्ट वाचलिस्ट धेरैजनाले चाहिँ वाचलिस्ट पनि लिएर आउनु पऱ्यो भन्नुभएको थियो। मैले योभन्दा अगाडिको हप्ताहरूमा पनि वाचलिस्टहरू लिएर आएको थिएँ, एकदमै राम्रो पर्फर्म गरिरहेको छ र आज पनि मैले केही वाचलिस्टहरू लिएर आएको छु जुनमा एकदमै रिस्क कम रिवार्ड राम्रो त्यो स्टकहरू चाहिँ मैले लिएर आएको छु। आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र अब चाहिँ हामीले के गर्ने त, अब हामीले कस्तो स्ट्राटेजी बनाउने र किन्ने हो कि बेच्ने हो कि होल्ड गर्ने हो, के देखिन्छ टेक्निकली हेर्दा त्यसको बारेमा आज हामी कुरा गर्ने छौँ। र समग्रमा आजको हामी पहिला बजारको एनालाइसिस गरौँ, त्यसपछि हामीले के गर्ने, आउने दिनहरूमा प्रोफिट बुक गर्ने हो कि होइन, अब क्यासमा बस्ने हो कि अथवा होल्ड गर्ने हो कि के देखिन्छ टेक्निकली हेर्दा, अझै स्ट्रङ बाई गर्दै जाने हो कि के देखिन्छ, आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। बजारको आज हामी हेर्छौँ भने 9.93 अङ्कले वृद्धि भएको छ र 2649.30 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुमा के लेभलमा हायर आयो, हायर लो बनायो, त्यसपछि एउटा बिचमा साइडवेज एउटा इन्ट्राडे करेक्सन, एउटा राम्रो इन्ट्राडे करेक्सन आएर लास्टमा चाहिँ बाउन्स ब्याक भएर 9.93 अङ्कमा चाहिँ आज वृद्धि भएको छ। एकदमै राम्रो, हिजोको क्यान्डलभन्दा आज पोजिटिभमा क्लोजिङ हुनु भनेको त्यो भनेको एकदमै बेस्ट हो मार्केटको लागि। र आज हामी हेर्छौँ भने आजको टप गेनरमा पहिला हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्समा एकदमै राम्रो मुभ आएको छ। मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ फाइनेन्स धेरै नै साइडवेज बसेको छ, फाइनेन्समा एउटा राम्रो र्याली आउन सक्छ भनेर मैले एनएफएस, गुडविल फाइनेन्सहरू वाचलिस्टमा दिएको थिएँ होइन। जो जसले बाई गर्नुभयो पक्कै पनि उहाँहरूलाई बधाई नै छ। त्यसै गरी होटल एन्ड टुरिज्ममा खासै मुभ छैन, हाइड्रो पनि आज ठिकै चलेको छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, त्यसै गरी म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स हरियो छ, त्यसै गरी नन लाइफ अदर्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको छ। सबै इन्डेक्स हरियोमा क्लोजिङ हुनु भनेको पक्कै पनि बजारको लागि एकदमै राम्रो कुरा हो। र आजको हामी टप गेनरमा हेर्छौँ भने जेबिएलबी, टिएसएचएल, त्यसै गरी जेएफएल, जिएफसिएल, गुडविल फाइनेन्स हामीले आज प्रोफिट बुक गऱ्यौँ गुडविल फाइनेन्समा। मैले तपाईँहरूलाई पनि वाचलिस्ट दिएको नै थिएँ। एसवाई प्यानल स्टिल हामी होल्डमै छौँ। एनआरएम, एनएबिबी सिनार चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ रुरु, टिटिएल, सानबी। मैले के भनेको थिएँ हिजोदेखिबाट नयाँ आइपिओहरूमा चाहिँ बिस्तारै प्रोफिट बुक गर्दै जानु होला भनेको थिएँ। ल हेर्नु त सबै नयाँ आइपिओहरूमा आज के भएको छ, प्रोफिट बुकिङ आएर चाहिँ अरू स्टकहरूमा बिस्तारै पैसा छिरिरहेको चाहिँ हामी देख्न सक्छौँ। जस्तै टिटिएलमा करेक्सन आयो, सानबी, बन्दीपुर होइन सुरुमा आज राम्रै बढेको थियो, पछि राम्रै करेक्सन आएको छ। एसएआइएल, त्यसै गरी हिमस्टार, सागर, बुङ्गाल, मबिल सबैमा आज करेक्सन आएको छ। एकदमै राम्रो र्याली आइरहेको थियो। आज करेक्सन आउनु भनेको अबको करेक्सनहरूमा राम्रो हुनसक्छ। र आजको हामी टप टर्नओभरमा हेरौँ, एसए प्यानल, बिपिसिएल, शिवम, बन्दीपुर, यमफिल, सागर, राधी, एसएआइएल, एसबिएल, एसडिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एसबिएल, सानिमा, शिवम, बिपिसिएल, पिपिएल, यमफिल, बन्दीपुर, एलइसी, राधी। ल ठिकै छ। ल आज पिपिएल पनि टप भोल्युममा आएको रहेछ। मैले तपाईँलाई पिपिएल पनि वाचमा दिएको थिएँ, हाम्रो पार्सल इन्ट्री पनि भएको थियो। आज पनि हाम्रो एकदम स्ट्रङ बाई भएको छ। एलइसीमा पनि पार्सली हाम्रो बाई भएको छ, ठिकै छ, टप भोल्युममा आएको रहेछ। त्यसै गरी आजको हामी टप टर्नओभरमा हेरौँ। टप ट्रान्जेक्सनमा SY panel, Bandipur, SCIL, Sagar, DHEL, BHEL, SBL, TTL, Shivam र सानबी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 7 अर्ब 12 करोडभन्दा माथिको टोटल टर्नओभर आएको छ, जुन चाहिँ एकदमै राम्रो बजारको लागि एकदमै राम्रो भोल्युम आएको छ। हामी सुरुमा भोल्युमकै एनालाइसिस गरौँ, हिजोको भन्दा आजको भोल्युम के भएको छ, एकदमै राम्रो आएको छ। र बजार बढ्दाखेरि भोल्युम बढ्नु भनेको यसलाई चाहिँ हामी एउटा एकदमै पोजिटिभ रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र अब हामी जाउँ टेक्निकली बेसिसमा जाउँ। टेक्निकली हामीले हेर्छौँ भने मैले सधैँ नै के भनिरहेको छु, यो एउटा मैले यो लाइन तानेको थिएँ, यहाँ एउटा 2600को लेभलमा एकचोटि आएर चाहिँ बजारमा राम्रो बाउन्स ब्याक हुनसक्छ भनेर हामीले कुरा गरेको थियौँ र यही लेभलमा गएर अहिले एउटा मुभ आइरहेको छ। र हामी यहाँनिर हेर्छौँ भने हिजोको क्यान्डलको हाई है, हिजोको क्यान्डलको हाईभन्दा माथि अघिल्लो हाम्रो माइनर रेजिस्टेन्स लेभल थियो, यो लेभललाई चाहिँ आज ब्रेकआउट गर्नु भनेको 2640को लेभललाई ब्रेकआउट गरेर बस्नु भनेको चाहिँ बजारको लागि एकदमै पोजिटिभ कुरा हो, एकदमै राम्रो हो होइन। अझै माथि जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। बुलिस मारुबोजु क्यान्डलको माथिपट्टि क्लोजिङ हुनु भनेको के हो त, एकदमै राम्रो हो र अझै माथि बजार जान सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुनसक्छ भनेर चाहिँ हामीले एजम्सन गर्न सक्छौँ। र हामीले के भनिरहेको थियौँ, यो एउटा फलिङ वेज प्याटर्न थियो, यसलाई ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गइरहेको छ र हाम्रो फर्स्ट टार्गेट भनेको 2700को लेभल छँदैछ भनेर हामीले कुरा गरि नै रहेको छ। र अब चाहिँ हामीले के गर्नु पऱ्यो भने आज हामीले के गर्यौँ त, पहिला त्यसमा जाउँ हामी। आज हामीले गुडविल फाइनेन्स सेल गऱ्यौँ, गुडविल फाइनेन्स होइन, गुडविल फाइनेन्समा राम्रो मोमेन्टम आएको थियो होइन, एकदम राम्रो र्याली आएको थियो। र जिएफसिएल हामी आज किन सेल गऱ्यौँ भने यो एउटा रेजिस्टेन्स लेभल थियो होइन, यो रेजिस्टेन्स लेभलमा गएर के भएको छ, सब हल्का सप्लाई आएको छ तर भोल्युम एकदमै राम्रो, भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ। र हामीले केही लेभलमा गुडविल फाइनेन्समा 50-70% प्रफिट बुक गऱ्यौँ होइन। र त्यो पैसालाई चाहिँ हामीले अरू स्टकमा सिफ्ट गऱ्यौँ, किनकि बढेको बेलामा जसले प्रफिट बुक गर्छ उसैले कमाउने हो होइन। गुडविल फाइनेन्स बेचेर हामीले पिपिएल लियौँ होइन। पिपिएल हाम्रो अलरेडी 3-4 दिन अगाडिदेखिबाट बाई थियो। पिपिएलमा आज राम्रो मुभ आएको छ, लगभग कति पर्सेन्टको मुभ आएको छ, लगभग 4-5 पर्सेन्टको मुभ आएको छ। पिपिएलमा आज हाम्रो 320 भन्दा बिलो हाम्रो बाई छ होइन। अस्तिदेखिबाट हाम्रो पार्सलले हाम्रो इन्ट्री नै थियो, पिपिएलमा हामीले इन्ट्री गऱ्यौँ। त्यसै गरी अर्को एलइसीमा पनि हामीले इन्ट्री गरेको छौँ होइन। यसलाई पनि तपाईँले वाचलिस्टमा लिन सक्नुहुन्छ, एकदमै बेस्ट देखिरहेको छ एलइसी। मैले वाचलिस्ट पनि लिएर आएको छु, एलइसीलाई एकदमै बेस्ट वाचलिस्ट छ होइन। हामीले बिस्तारै थोरै थोरै पार्सलले इन्ट्री गरिरहेको छौँ र अहिले पनि यो साइड जोनमै बसिरहेको छ र एउटा स्ट्रङ साइड जोनमा बसिरहेको छ। र भोल्युम हामी हेर्छौँ भने एकदमै भोल्युम राम्रो आएको छ एलइसीमा, त्यही भएर एलइसीलाई पनि यसो आँखा लाउँदा बेटर हुनेछ होइन। त्यसपछि हामीले त्यही नै हो, प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्दै नबढेको स्टकहरूमा हामीले बिस्तारै इन्ट्री गरिरहेको छौँ। र बजारमा हामी हेर्छौँ भने अप्पर विक क्यान्डल बनाएको छ। भोलि इन्ट्राडेमा केही करेक्सनहरू आयो भने भोलि इन्ट्राडेमा यसरी माइनर एउटा करेक्सन आएर यसरी माथि गयो भने चाहिँ के हुन्छ, बजार एकदम स्ट्रङ हुन्छ। आज पनि इन्ट्राडे राम्रै करेक्सन आयो, इन्ट्राडे करेक्सन आएर किन्ने मान्छेहरूले किन्न पायो होइन, बेच्ने मान्छेहरूले बेच्ने मौका पायो। र भोलि पनि सुरुमै यसरी बढेर माथि जानुभन्दा केही लेभलमा यसरी इन्ट्राडे करेक्सन आएर सुरुमा बजार खोल्ने बित्तिकै इन्ट्राडे करेक्सन आएर 15-20 अङ्क करेक्सन आएर यसरी बजार माथि गयो भने चाहिँ किन्ने मान्छेहरूले पनि किन्ने मौका पाउनेछ र बेच्ने मान्छेहरूले पनि बेच्ने मौका पाउनेछ। त्यो भयो भने चाहिँ के हुन्छ, बजार एकदमै स्ट्रङ हुनेछ। पक्कै पनि भोलि सुरुमै बढ्नुभन्दा केही लेभलमा इन्ट्राडे करेक्सन आएर बजार माथि गयो भने चाहिँ एकदमै स्ट्रङ हुने देखिन्छ। र बजारमा आत्तिनुपर्ने केही पनि छैन। मैले सधैँ नै भनिरहेको थिएँ 2600को लेभलमा एकचोटि रिटेस्ट गरेर बजार माथि जान सक्ने सम्भावना एकदम धेरै छ। एग्रेसिभ बाईमा चाहिँ नजानु होला। एग्रेसिभ बाईको लागि चाहिँ 2600 यो 30को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने चाहिँ केही लेभलमा अलि एग्रेसिभ बाईमा चाहिँ जान सक्नुहुन्छ, 2700को टार्गेट लिएर भनेर मैले भनिरहेको थिएँ। र बेच्नको लागि चाहिँ नआत्तिनु होला भनेर मैले सधैँ भिडियोमा भनि नै रहेको थिएँ। र पोर्टफोलियो म्यानेज मैले सधैँ तपाईँहरूलाई के भनेको थिएँ भने पोर्टफोलियो म्यानेजमा ध्यान दिनु होला होइन। पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने मोमेन्टम आएको छैन भने त्यस्तो स्टकहरूलाई सिफ्ट गरेर खेलाडी लागेको स्टकहरूमा सिफ्ट गर्नु होला भनेर मैले सधैँ नै भनिरहेको थिएँ। र बजारमा हामी हेर्छौँ भने एउटा राम्रो एउटा इन्ट्राडे करेक्सन आएर एउटा राम्रो 3-4 दिन करेक्सन आएर यसरी बाउन्स ब्याक भएको छ। र बजारमा हामी हेर्छौँ भने यसरी एउटा हायर हाई हायर लो होइन, अब हायर हाई बनाएर यसरी हायर लो बनाएर यसरी बजार के हुन्छ, हायर हाई हायर लो गर्दै माथि गइरहेको छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। स्टक हेरेर, खेलाडी लागेको स्टकहरू हेरेर, एउटा राम्रो करेक्सन आएको स्टकहरू हेरेर चाहिँ बाई सेल गर्दा बेटर देखिन्छ। त्यस्तो आत्तिनुपर्ने केही पनि देखिँदैन। र बजारमा हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2700को लेभल छ। र बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड आज अप्पर ब्यान्डलाई टच गरेको छ, यो भनेको एकदमै राम्रो कुरा हो। अप्पर ब्यान्डलाई यहाँ ब्रेकआउट गर्दै माथि माथि गयो, यसरी नै ब्रेकआउट गर्दै गर्दै माथि गयो भने त्यो भनेको एकदमै राम्रो मोमेन्टम आउनु सम्भावना धेरै हुनेछ। एमएसिडीबाट एकदमै स्ट्रङ बाई आइरहेको छ। एमएसिडीबाट हामी हेर्छौँ भने हिस्टोग्राममा के भएको छ, एकदमै स्ट्रङ हुँदै माथि गएको छ र एमएसिडी र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गएको छ। एमएसिडीबाट हामी एकदमै पोजिटिभ छौँ। ओभरअलमा इन्डिकेटर वाइजबाट हामी हेर्छौँ भने एकदमै पोजिटिभ छ बजार। त्यसै गरी हामी विकलीबाट हेर्छौँ भने मैले अघिल्लो हप्तादेखिबाटै भनेको थिएँ, नेप्सेमा विकलीबाट एमएसिडीले बाई सिग्नल दिइसकेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। एमएसिडीले बाई सिग्नल दिइसकेपछि बजारमा एउटा राम्रो मोमेन्टम, एउटा र्याली आउने सम्भावना धेरै हुन्छ भनेर हामीले सधैँ कुरा गरि नै रहेको थियौँ। र विकलीमा योभन्दा माथि यो हप्ता चाहिँ योभन्दा मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ दियो भने चाहिँ बजार यहीँबाट चाहिँ अब बाउन्स ब्याक आयो, एउटा राम्रो र्याली आयो भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र बजार घट्नुपर्ने रिजन केही पनि छैन। देश अहिले पुरै चुनावी माहौलमा तातिरहेको छ होइन। जनवरी महिना सिजनको महिना, आत्तिनुपर्ने अवस्था केही पनि छैन र यो जनवरी महिनामा एउटा राम्रो र्याली आउने एक्सपेक्टेसन हामीले राखि नै रहेको छौँ। त्यही अनुसार हामीले के गर्नु पऱ्यो, बढेको बेलामा प्रफिट बुक गर्नु पऱ्यो र घटेको बेलामा पार्सल इन्ट्री गर्नु पऱ्यो। मैले सधैँ नै भनिरहेको छु, जसले प्रफिट बुक गर्न जाने उसैले हो कमाउने होइन, मैले सधैँ नै भनिरहेको छु। र विकलीबाट हेर्दा पनि मिडल ब्यान्ड ब्रेकआउट छ, एमएसिडीले बाई सिग्नल दिएको छ, विकलीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र यत्रो मार्केट बढ्दा पनि तपाईँहरूले प्रफिट कमाउन सकिरहनु भएको छैन, टेक्निकल जान्दा जान्दै पनि स्टकहरूमा पर्फर्म गरिरहेको छैन अथवा होइन एकदमै गाह्रो भइरहेको छ लसहरूलाई रिकभर गर्न, एकदमै लसहरू धेरै भएको छ होइन, मार्केट बढ्दा पनि तपाईँहरूको लस नै भइरहेको छ, पोर्टफोलियो एकदमै धेरै भएको छ, त्यसलाई म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ भने तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। मैले सधैँ नै भनिरहेको छु, टेक्निकल केही पनि आउँदैन र मेरो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने हाम्रो 3 महिना 6 महिना 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडेर धेरै कुराहरू सिक्ने बुझ्ने मौका पाएर बजार टाइममा हामीसँग बसेर होइन मिटिङ गर्दै बाइसेलको लागि तपाईँले हेल्प लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र अब हामी जाउँ वाचलिस्टको कुरा गरौँ। पहिलो वाचलिस्ट रहेको छ जस्तै एलइसी नै मैले कुरा गरिहालेँ। एलइसीमा एकदमै राम्रो भोल्युम आएको छ, एकदमै साइडवाइज बसिरहेको छ र भोलि 205को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने एलइसीमा पनि एउटा राम्रो मोमेन्टम चाहिँ आउन सक्छ। एकदमै साइडवाइज बसिरहेको छ, एलइसीलाई वाच गर्दा बेटर देखिन्छ। त्यसै गरी अर्को स्टक रहेको छ जोशीलाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, किनकि स्टप लस हाम्रो एकदमै नजिक छ होइन। जोशी पनि एकदमै बटममा आएर चाहिँ बिस्तारै एउटा डब्लु प्याटर्न बनाएर डबल बटम बनाएर चाहिँ बिस्तारै माथि जान खोजिरहेको छ होइन। 290को लेभलदेखि 300को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने यो पनि राम्रो जानेछ होइन। 340देखि 60को रेन्जसम्म जान सक्छ। यसलाई पनि हामीले रिस्क कम रिवार्ड एकदमै राम्रो, यसलाई पनि के लेभलमा वाचलिस्टको रूपमा लिन सक्छौँ। र अर्को रहेको छ पिपिएल होइन। पिपिएल यसमा चाहिँ अलि के गर्नु पऱ्यो भने भोलि के लेभलमा घट्यो भने, भोलि के लेभलमा घटेर 25को लेभलतिर आयो भने चाहिँ पार्सली एड गर्न सक्नुहुन्छ। माथि माथि चाहिँ नजानु होला होइन। बिस्तारै तपाईँले 25को लेभलतिर आयो भने चाहिँ सुरुमा घट्यो भने चाहिँ वाच गर्न सक्नुहुन्छ। भोल्युम एकदम राम्रो आएको छ, पिपिएललाई पनि वाच गर्न सक्नुहुन्छ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला। सेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसनल पर्पोजको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफैले एनालाइसिस गरेर चाहिँ बाई सेलको डिसिजन लिन सक्नुहुन्छ है त। अब हामी जाउँ फाइनेन्स इन्डेक्स। मैले के भनिरहेको थिएँ, फाइनेन्स इन्डेक्सलाई तपाईँहरूले वाच गर्नु होला। फाइनेन्समा धेरै नै भयो मोमेन्टम नआएको होइन। विकलीमा मिडल ब्यान्ड ब्रेकआउट गरेको छ, धेरै महिनापछि मिडल ब्यान्ड ब्रेकआउट गरेको छ। मिडल ब्यान्डमा ब्रेकआउट गरिसकेपछि एउटा मोमेन्टम आउनेछ भनेर हामीले कुरा गरि नै रहेको थियौँ र फाइनेन्स इन्डेक्समा एउटा एकदम राम्रो मोमेन्टम आउन खोजिरहेको छ। गुडविल फाइनेन्स, त्यसै गरी जिएमएफआइएल, एनएफएसहरूमा बिस्तारै मोमेन्टम आइरहेको छ भनेर हामीले फाइनेन्स इन्डेक्समा इन्ट्री गरि नै रहेको थियौँ र तपाईँहरूलाई मैले वाचलिस्ट पनि दिएको थिएँ। फाइनेन्समा एउटा राम्रो र्याली आइरहेको छ र जो जसले फाइनेन्स किन्नु भएको छ पक्कै पनि उहाँहरूलाई पनि बधाई छ है त। भनेपछि अब चाहिँ हामीले के गर्नु पऱ्यो है त? अब हामीले के गर्नु पऱ्यो भने बजार 2500 2650को लेभलमा छ होइन, बजार 2650को लेभलमा छ। भोलि के लेभलमा इन्टरडे करेक्सनहरू आउन सक्छ। इन्टरडे करेक्सन आइहाल्यो भने पनि आत्तिनु पर्दैन, एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ। तपाईँले यदि क्यासमा हुनुहुन्छ भने बिस्तारै बाइङको अपर्च्युनिटी तपाईँले लिन सक्नुहुन्छ बिस्तारै होइन। तर कस्तो स्टकमा, जुन स्टकमा यस्तो मैले सधैँ नै भनिरहेको छु, higher high higher low higher high, यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको र यसरी एउटा हायर लो बनाएर एकुमुलेसन भएको, यस्तो एकुमुलेसन भएर माथि जान लागेको स्टकहरूलाई तपाईँले के गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो। त्यस्तो स्टकहरूलाई तपाईँले जुनमा चाहिँ एकुमुलेसन भएको होस् होइन, त्यस्तो स्टकहरू खोजेर चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। र एग्रेसिभ बाईमा, अब भोलिबाट चाहिँ एग्रेसिभ बाईमा नजानु होला। अब हामी भोलिबाट बाई गर्दैनौँ, हाम्रो अलरेडी बाई भइसकेको छ। भोलिबाट जुन एलइसीमा हामीले हेर्न सक्छौँ, एलइसीमा बाई गर्दा रिस्क छैन, जोशीमा रिस्क छैन होइन। यस्तो स्टकहरूमा चाहिँ हाम्रो इन्ट्री हुनेछ होइन भने चाहिँ एग्रेसिभ बाईमा चाहिँ हामी जाँदैनौँ, हाम्रो अलरेडी बाई भइसकेको छ होइन। तपाईँहरूले पनि यसो वाच गर्न सक्नुहुन्छ। एग्रेसिभ बाईमा चाहिँ अब चाहिँ नजानु होला, एकदमै स्ट्रङ होल्ड गर्नु होला। बरु क्यासमा हुनुहुन्छ भने चाहिँ पार्सली नबढेको स्टकहरूमा चाहिँ वाच गर्नु होला र प्रोफिट भएको स्टकहरूलाई बुक गरेर नबढेको स्टकहरूमा जानुभयो भने चाहिँ एकदमै हेल्पफुल हुनेछ है त। र सबभन्दा इम्पोर्टेन्ट कुरा नेप्सेमा जबसम्म अब हामीले यो हेर्नुपर्छ, अब एकदमै इम्पोर्टेन्ट कुरा भनेको जबसम्म यो ट्रेन्ड लाइन है, जबसम्म यो ट्रेन्ड लाइन जुन बटमबाट आएको ट्रेन्ड लाइन छ, जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ अब हामी आत्तिनु भएन। यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइन चाहिँ के हुनु भएन, अब ब्रेकडाउन हुँदैन। अब यहाँ के हुनसक्छ, यसरी यहाँबाट माथि गयो तल आयो, फेरि यहाँबाट यसरी माथि गएर भोलि इन्टरडे करेक्सन आएर यो लेभलसम्म आएर यसरी माथि यो लेभलसम्म जान सक्छ। जबसम्म यो ट्रेन्ड लाइन भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। बजार ओभरअलमा एकदमै पोजिटिभ छ होइन, घट्नु पर्ने रिजन केही पनि छैन, तपाईँलाई पनि थाहा नै छ। देश अहिले चुनावी माहौलमा चलिरहेको छ, आत्तिनु पर्ने अवस्था केही पनि छैन। स्टक हेरेर एकुमुलेसन डिस्ट्रिब्युसन हेरेर तपाईँले वाच गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, यदि तपाईँहरू हाम्रो फ्री ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तपाईँले फ्री वाट्सएप ग्रुप र फेसबुक पेजको लिङ्कहरू छ, तपाईँहरू यहाँ जानुभयो भने तपाईँहरू ग्रुपहरूमा जोडिन सक्नुहुन्छ, फेसबुक पेजमा जोडिन सक्नुहुन्छ, त्यहाँ म लाइभ आइरहेको हुन्छु बजार टाइममा होइन, तपाईँले वाच गर्न सक्नुहुन्छ। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। गुड जब सर, एनएलजीको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। एनएलजीको एनालाइसिस हामी हेरौँ, एनएलजी के देखिन्छ? एनएलजी हामी हेर्छौँ, एनएलजी अब नन लाइफमा खासै मोमेन्टम चाहिँ आएको छैन, अब बटममा छ, रिस्क एकदमै कम छ, रिवार्ड राम्रो छ है, सिम्पल कुरा है। मकरको हेरिदिनु होला भन्नुभएको छ, मकर हेरौँ एकचोटि हामी, मकरमा के देखिन्छ? मकर हामी हेर्छौँ भने मकर पनि एकदमै बटममा छ। अब यसको लकिङ खुल्ने नखुल्ने त्यो चाहिँ एकचोटि वाच गर्नु होला, होइन भने चाहिँ मकर एकदम बेस्ट बाइजोमा छ है। सिकेएचएलको एनालाइसिस भन्नुभएको छ, सिकेएचएल लो क्याप छ। अब सिकेएचएल हेरौँ एकचोटि हामी के देखिन्छ? सिकेएचएल ठिकै नै छ है, हायर हाई हायर लो higher high higher लो बनाएर बढ्न खोजिरहेको छ। सिकेएचएल तपाईँले 730को लेभल तपाईँले टार्गेट लिन सक्नुहुन्छ, यो जुन हाई छ होइन, एकचोटि यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ, 730को आसपास तपाईँले एकचोटि टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। सर यसो वाचेसहरू दिनुहोस् न भन्नुभएको छ, ठिकै छ सर, मैले वाचेस ल्याइसकेको छु है, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। गुड एनलाइसिस सर भन्नुभयो, thank you so much Jagdish sir. JFL भन्नुभएको छ, फाइनेन्स होल्ड गर्नु सर है, मुभ आइरहेको छ, होल्ड गर्नु होला। एनआइसी एसिया बाई रेन्ज भन्नुभएको छ, एनआइसी एसिया हेरेको छु हामी। एनआइसी एसिया हामी हेर्छौँ भने एनआइसी एसिया एकदमै राम्रो देखिरहेको छ। एनआइसी एसियाले यो लेभलमा ब्रेकआउट गर्यो होइन, यो लेभलमा ब्रेकआउट गरेर अब यो एउटा माइनर रेजिस्टेन्स लेभल छ, यहाँ ग्यापहरू पनि बनाएको छ। 360को लेभलमा अहिलेको लागि टार्गेट छ, तपाईँले यो लेभलमा ब्रेकआउट गर्यो भने त्यसपछि जाने भनेको एनआइसी एसिया 430को लेभलसम्म जान सक्छ। अब रिटेस्ट गर्न आयो भोलि सुरुमा के लेभलमा फलहरू आउन थाल्यो भने तपाईँले यो लेभल भनेको बेस्ट भयो, 340को लेभलतिर आयो भने चाहिँ एकदम बेस्ट भयो है। सर एसपिडिएल आरजिसिएलको टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ, एसपिडिएल आरजिसिएल हेरौँ हामी।
एसपिडिएलको टार्गेट भनेको यो लेभल हामी ब्रेक गर्न सकिरहेको छैन, 420को लेभललाई ब्रेकआउट गऱ्यो भने 450 500को लेभलसम्म जान सक्छ है त। एसएसएल र न्यादी कुन बाई गर्दा ठिक होला भन्नुभएको छ, न्यादी ठिक छ सर है, न्यादी हेर्नु होला है। आरजिसिएल अब बढ्न सुरु गरेकै हो त सर भनिदिनु पऱ्यो भनेको छ। आरजिसिएलमा बिस्तारै मुभ आउँछ है, बजार बढेपछि त मुभ आइहाल्छ नि होइन। एमएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, एमएचएल राम्रो छ सर है, एमएचएल यसो वाच गर्नु होला भोलि घटेको बेलामा। नादिपको टार्गेट एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ, नादिप हेरौँ एकचोटि हामी। नादिप हामी हेर्छौँ, नादिपको टार्गेट अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको यो लेभल छ होइन, यो लेभल तपाईँले 880को लेभल तपाईँले फर्स्ट टार्गेट चाहिँ लिन सक्नुहुन्छ। नादिप अहिले एकदम राम्रो देखिरहेको छ, जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ आत्तिनु पर्दैन, नादिप एकदमै ठिक छ है। बिएनएससीको selling target, SMB selling target भन्नुभएको छ, बिएनएससी र एसएमबी हेरौँ एकचोटि हामी। बिएनएससीको सेलिङ टार्गेट हामी हेरौँ एकचोटि, बिएनएससीको सेलिङ टार्गेट के देखिन्छ, बिएनएससीको अहिलेको लागि तपाईँको सेलिङ टार्गेट भनेको यो लेभल है, यो लेभलतिर वाच गर्नु है, 500को लेभलतिर तपाईँले वाच गर्न सक्नुहुन्छ। र यदि भोलि इन्टरडे करेक्सनहरू आउन थाल्यो र यो लेभलतिर आउन थाल्यो भने 400 होइन 50को लेभलतिर आउन थाल्यो भने तपाईँले बेस्ट बाईको रूपमा हेर्न सक्नुहुन्छ। बिएनएससी एकदमै राम्रो देखिरहेको छ है, बिएनएससीलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ है। एसएमबी सेलिङ टार्गेट भन्नुभएको छ, एसएमबी हेरौँ एकचोटि हामी, एसएमबीमा के देखिन्छ, एसएमबी हामी हेर्छौँ भने एसएमबीको सेलिङ टार्गेट भनेको तपाईँले लगभग एकचोटि यो लेभलसम्म वाच गर्न सक्नुहुन्छ है। यो लेभल भनेको तपाईँको के छ, 2050को लेभलसम्म एकचोटि जान सक्ने सम्भावना एकदमै धेरै छ है। जिएचएल सस्तो छ सर, जिएचएल होल्ड गर्नु होला है। एनआरएम 473को बाई छ हेर्नुहोस् न भन्नुभएको छ, एनआरएम हेरौँ एकचोटि हामी। एनआरएम एकदम राम्रो छ, एनआरएम यो लेभलहरूलाई ब्रेकआउट गरेको छ होइन, यो लेभललाई ब्रेकआउट गरेको छ। अब यो लेभल तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ, लगभग 580को लेभलसम्म जान सक्ने चान्सेस एकदमै धेरै छ है। एचपिपिएल बाईको लागि आइएलआई बाई जोन सर भन्नुभएको छ, एचपिपिएल बाईको लागि कस्तो छ, एचपिपिएल पनि राम्रो छ बाईको लागि है। एचपिपिएल हामी हेर्छौँ भने के देखिन्छ, एचपिपिएल एकदम राम्रो जोनमा छ। एचपिपिएल हामी हेर्छौँ भने यो लेभल एकदम राम्रो जोनमा छ, एचपिपिएललाई पनि यसो वाच गर्दा हुन्छ बजार हेरेर है। आइएलआई बाई जोन भन्नुभएको छ, लाइफ इन्सुरेन्समा खासै मोमेन्टम आएको छैन। आइएलआई हामी हेर्छौँ भने आइएलआई चाहिँ अब एकदम राम्रो जोनमा छ रहेछ। ल आइएलआई एकदमै राम्रो जोनमा आएको छ, यो लेभल होइन राम्रो जोनमा आएर चाहिँ बाउन्स ब्याक हुन खोजेको छ। आइएलआईलाई तपाईँले एकदमै वाच गर्न सक्नुहुन्छ। यो नमस्ते सर, एनएमआइसीको सेल टार्गेट भन्नुभएको छ, एनएमआइसीको सेल टार्गेट हेर्नु हामी। एनएमआइसीको सेल टार्गेटमा तपाईँले अहिलेको लागि चाहिँ यो लेभल है, एनएमआइसीको सेल टार्गेट भनेको 1450को लेभल है सेल टार्गेट। बुङ्गालको टार्गेट भन्नुभएको छ, बुङ्गाल आज नयाँ आइपीहरू सबै सेल छ है, मैले भनिरहेको छु नयाँ आइपीहरूमा भोलि प्रफिट बुक गर्नु होला भनेर मैले हिजै भनेको थिएँ। एसआइसिएल छ भने एसआइसिएललाई पनि होल्ड गर्नु होला, यसको बोनस पनि आइसकेको छ। एसआइसिएल हामी हेर्छौँ भने एसआइसिएल होइन राम्रो एरियामा छ, बिस्तारै बढ्न खोजिरहेको छ, होल्ड गर्नु होला एसआइसिएल है। नन लाइफमा बिस्तारै मुभ आयो भने चाहिँ यसमा पनि राम्रो मुभ आउनेछ। टिबिसिएल बाइकको लागि कस्तो छ भन्नुभएको छ, टिबिसिएल ठिक छैन है, टिबिसिएल भन्दा अरू हेर्नु होला। एनएफएस 1000को बाई छ, के गरौँ एभरेज गरौँ के गरौँ भन्नुभएको छ, एनएफएसलाई एभरेज गर्नु है। जेबिबिएल बेस्ट बाई जोनमा छ है, जेबिबिएललाई एकदमै वाच गर्दा हुन्छ। एसपिसीमा बिस्तारै प्रफिट बुक गर्नु होला। एचआइडिसिएल के छ, एचआइडिसिएललाई तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। एचआइडिसिएल प्रमोटर होइन, यिनीहरूलाई चाहिँ तपाईँले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँले कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्ने छौँ। र फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, मार्केट बढ्दा पनि तपाईँले स्टकहरू बढिरहेको छैन होइन, लसहरूलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। हामी बजार टाइममा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारबाही गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले इनबक्स गर्न सक्नुहुन्छ। र जाँदा जाँदै बजारको हामी एनालाइसिस गर्दाखेरि भोलिको बजार के हुनसक्छ त, भोलिको बजारमा इन्ट्राडे करेक्सन आएर चाहिँ बिस्तारै बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। भोल्युमले एकदमै साथ दिइरहेको छ बजारमा, सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको भोल्युम हो, भोल्युमले एकदमै साथ दिइरहेको छ। इन्ट्राडे करेक्सनहरू आउँदै आजको जस्तै इन्ट्राडे करेक्सनहरू आउँदै माथि गयो भने जुन नयाँ आइपीहरूको पैसाहरू छ अरू स्टकहरूमा सिफ्ट भएको देखिन्छ, अरू सेक्टरमा सिफ्ट भएको देखिन्छ, पक्कै पनि बजारमा एउटा र्याली चाहिँ आउने सम्भावना एकदमै धेरै देखिन्छ। 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो मोमेन्टम आउने सम्भावना एकदम धेरै छ। र वासेसहरू मैले भनि नै हालेको छु होइन, पिपिएललाई वाच गर्न सक्नुहुन्छ। त्यसै गरी एलइसी एकदमै राम्रो भोल्युम आइरहेको छ, पिपिएल एलइसी होइन। त्यसै गरी जोसी एकदमै राम्रो देखिरहेको छ, बिस्तारै भोल्युम हामी हेर्छौँ भने बिस्तारै भोल्युमहरू इन्क्रिज हुँदैछ, अझै पनि भोल्युम ड्राई नै छ र बिस्तारै भोल्युम इन्क्रिज हुँदैछ। टेक्निकली एकदमै राम्रो जोनमा छ, स्टप लस एकदमै नजिक छ होइन, यिनीहरूलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। फाइनेन्समा एकदमै राम्रो ब्रेकआउट भएको छ मिडल ब्यान्ड र फाइनेन्स पनि एकदमै राम्रो देखिरहेको छ।
र नेप्सेमा विकलीबाट पनि बाई सिग्नल आइसकेको छ, एमएसिडीले पनि बाई सिग्नल दिइसकेको छ र देशमा चुनावी माहौल चलिरहेको छ, पोजिटिभ माहौल देखिरहेको छ, जनवरीको र्याली आउँदैछ भनेपछि सबै एङ्गलबाट बजार पोजिटिभै छ, घट्नुपर्ने रिजन केही पनि छैन। र इन्ट्राडे करेक्सनहरू आउन थाल्यो, घट्न थालिहाल्यो भने पनि त्यसलाई हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुनेछौँ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र फ्री ग्रुपमा जोडिनु भएको छैन भने फ्री ग्रुपमा सबै अपडेटहरू आउनेछ। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर त्यहाँनिर डिस्क्रिप्सनको तलपट्टि फ्री वाट्सएप ग्रुपहरू छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ बजार टाइममा। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।